यो हटाउ न, यो किन ल्याएको गोवर्धन हट हुन्छ। हात छेल्छ कि दिनु।
नमस्कार, लासो फ्याफुल्ला।
नमस्कार। लासो फ्याफुल्ला।
आज हामीहरूको खानामा अब खसीको मासु बनाएको छ और खसीको आन्द्रा भुँडीको भुटुवा बनाएको छ और यो
ल त आज खसीको मासु भुँडीको भुटुवा बनाएको छ। टमाटर के अरे करेला आलु सबको अचार,
करेला आलु और सबको अचार बनाएको छ और सलाद, और सलादमा अब हेर्नुहोस् अब काँक्रो और यो मुला और गोलभेडा और हरियो खोर्सानी।
सलाद। ल खाना।
अब मेरो चाहिँ खानामा रोटी र चामल छ। अब बुढी चाहिँ खालि रोटी खाने त्यो बित्ति चामल छ। ल अन्त हाई गाइस, अब हामीहरू सुरु गरौँ। अब यसै गरी मम्मी एन्ड मासबिन च्यानललाई हमेसा जति पनि दर्शकले माया गर्नुभएको छ, हेरेर सब्सक्राइब गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस् त अब हामी खान्छौँ।
ल अन्त हामीहरू खाना सुरु गरौँ है। ल अन्त हजुर।
हस् त ल त हामी खान्छौँ।
अब मेरो चाहिँ यस्तो रोटी चल्छ। अब यो चाहिँ आज यो
कहिले रोटी, कहिले ढेँडो, कहिले चामल पनि खानुहुन्छ अलिअलि।
खसीको भुटुवा बनाएको छ आज। अब खसीको आन्द्रा भुँडीको भुटुवा भुटन धेरै दिन भएको थियो खाएको थिएन, धेरै राम्रो बनाएको छ।
यो अचार पनि हाल्नु करेलो करेलो खानु।
ल ठिक छ,
यो अचार पनि धेरै दिन भयो नबनाएको, अब बनायो मिठो लाग्यो सिमामा हालेर कि पचाउनै नखा। त्यो भुँडी नखाएको धेरै दिन भयो, खसीको भुँडी।
भुटुवा धेरै राम्रो बनाएको छ। अब त्यो पनि अब पुरा सफाइ गरेर पुरा बनाएको छ।
यहाँ आफूले त्यो फेरि त्यहाँ आम्राउँदो होला, फेरि त्यहाँ आम्राउँदो। खुर्सानी नि निकै पिरो रहेछ।
पिरो धेरै नखाने
मलाई चाहिँ पिरो धुमधाम चाहिन्छ। अब
धेरै पिरो खानु पनि ठिक होइन नि। खानु त खान्छ मान्छेले, रातो खोर्सानी हालेर मलाई मन पर्दैन। रोटी ल्याइदिनु कि
म चामल अलिकति खान्छु, पेट भरिसक्यो। अब राम्रो बनेको चल्ते पेट भरि पनि मन भरिएको छैन।
मासुभन्दा भुटुवा राम्रो लाग्यो।
भुटुवा राम्रो, अब भुटान धेरै राम्रो पनि हुन्छ। खसीको मासु।
मासु मन पर्यो।
टोरा भुटन चाहिँ खाइसक्यो। यो खसीको मासु चाहिँ अलिकति खान सकेन, बाँकी अब
मासु मैले पनि खानु सकेन, मैले पनि खानु सकेन, सब खाली खाली भयो।
रोटी अब चामल अब जति छ सबै खाइसक्यो। नमस्कार छ।
ठिक छ, अब हाम्रो च्यानल हेरेर मन पर्यो भने हजुरहरूले लाइक सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
अब
ठिक छ, हस् त, धन्यवाद, बाई बाई।
ल त आजको लागि यति है। अब ल दर्शकहरू, ल त